काठमाडौं विश्वविद्यालय धुलिखेलमा अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन सुरु भएको छ। बहुजातीय साहित्य सम्बन्धी अन्तर्राष्ट्रिय संस्था मेलोको संयुक्त सहयोगमा विश्वविद्यालयमा 25औं अन्तर्राष्ट्रिय बहुजातीय साहित्य सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा साहित्य र प्राकृतिक परिवेशको सम्बन्धलाई प्रगाढ रूपले चित्रण गर्दै प्राकृतिक परिवेशको बुझाइले मानव जीवनमा के कस्ता प्रभाव पार्छन् भन्ने लगायतका विषयमा छलफल हुने काठमाडौं विश्वविद्यालयका स्कुल अफ एजुकेसनका एसोसिएट डिन प्राध्यापक हेमराज काफ्लेले बताए। यस प्रकारको अन्तर्राष्ट्रिय साहित्यिक सम्मेलन नेपालमा पहिलो पटक आयोजना गरिएको विश्वविद्यालयले जनाएको छ। सम्मेलनले साहित्य, संस्कृति लगायत परिस्थिति र परिवेशको सम्बन्धलाई नयाँ बौद्धिक दृष्टिकोणबाट हेर्दै मानव संस्कृति र पर्यावरणको सम्बन्धको खोज र विश्लेषणमा नयाँ दिशा दिने विश्वास लिएको काठमाडौं विश्वविद्यालयको स्कुल अफ म्यानेजमेन्टका डिन प्राध्यापक विजय केसीले बताए। सम्मेलनमा करिब 80 राष्ट्रिय र 120 अन्तर्राष्ट्रिय गरी जम्मा 200 सहभागीहरू रहनेछन्। करिब 120वटा कार्यपत्रहरू प्रस्तुत हुनेछन्। सम्मेलनमा पहाड र पर्वतारोहण, समतल क्षेत्र र सम्भावनाहरू, मरुभूमि, उजाडपन, रहस्य, जोखिम, नदी र तिनीहरूका प्रतिबिम्बहरू, महासागरहरू तथा नियात्रा जस्ता विषयहरू समेत समेटिएका छन्। सम्मेलनमा साहित्य र यसको प्रकृतिसँगको सम्बन्धमा केन्द्रित रहेर प्राध्यापक कृष्णचन्द्र शर्मा, प्राध्यापक आनन्द शर्मा, प्राध्यापक रामचन्द्र पौडेल र प्राध्यापक जीवलाल सापकोटा लगायतको समूह बीच छलफल हुनेछ। सम्मेलन 13 गतेसम्म 3 दिन सञ्चालन हुनेछ।